नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। एक छात्रालाई अपहरण गरेको आरोपमा 18 वर्षीय युवकलाई पुलिसले गरे पक्राउ। हिल तृणमूल युवा अध्यक्ष भूपेन्द्र लेप्चाको बयानमाथि मोर्चा महासचिव रोशन गिरीको प्रतिक्रिया। मोर्चाले जीटीए सम्झौता पत्रमा नै जनजातिको माग उल्लेख गरेको उनको भनाई। अनि आज बसी बिहालोको 139औं प्रकरण कालेबुङमा सम्पन्न। कालेबुङकी एक छात्रालाई अपहरण गरेको आरोपमा सालुगढा बजारबाट 18 वर्षीय युवकलाई पुलिसले पक्राउ गरेको छ।
कालेबुङको एक स्कुलका 18 वर्षीय छात्रालाई अपहरण गरेको आरोपमा सालुगढाबाट पुलिसले पक्राउ गरेको छ। पक्राउ पर्ने युवक सालगढा लालटुङ निवासी सचिन तामाङ रहेका छन्। घटना अनुसार गत 10 मार्चको दिन कालेबुङको एक स्कुलका 8औं श्रेणीमा पढ्ने छात्रा स्कुलकै हस्टेलबाट हराएकी थिइन्। यसै रात 8औं श्रेणीमै पढ्ने सचिन तामाङ पनि हस्टेलबाटै हराएका थिए। यसरी स्कुलको हस्टेलबाट दुई विद्यार्थी हराएपछि स्कुल पक्षले पुलिस थानामा मिसिङ डायरी नगरेर छात्राकी अभिभावकलाई केवल हराएको जानकारी मात्र गराएको थियो। यसरी आफ्नो छोरी हराएको खबर पाएपछि 11 मार्चको दिन गान्तोकबाट अभिभावक आएर कालेबुङ थानामा प्राथमिकी दर्ता गरेका थिए। सोही प्राथमिकीको आधारमा पुलिसले खोज तलास सुरु गरेको थियो। यसरी नै 13 मार्चको दिन उक्त छात्रा एउटै स्कुलका विद्यार्थी सचिनसँग सालगढा लालटुङ बस्तीमा रहेको गोप्य सूत्रबाट पुलिसले थाहा पाएपछि हिजो उनलाई सालगढा बजारबाट पुलिसले पक्राउ गरेको थियो। आज उनलाई यहाँको थानामा पेश गरेको छ भने उनी विरुद्ध 363 धारा अन्तर्गत मुद्दा दर्ता गरिएको छ। यसरी आज उनलाई कालेबुङ न्यायालयमा ल्याएपछि उनीसँग जान्न चाहँदा उक्त स्कुलकी छात्रासँग उनको 2 वर्ष अघिदेखि प्रेम सम्बन्ध रहेको अनि आफूले कुनै प्रकारको अपहरण नगरेको साथै राजी खुसी नै आफूहरू भागेको बताएका छन्।
के हो तिम्रो खास चाहिँ?
किडन्याप त गरेको होइन, उसकै म दुईजनाकै उहिले भएर गएको।
के लभ थियो तिमीहरूको?
हजुर।
कहिलेदेखिको थियो?
2013-14।
तृणमूल नेता भूपेन्द्र लेप्चाको बयानमाथि प्रतिक्रिया गर्दै हिल तृणमूलले होइन तर गोर्खा जनमुक्ति मोर्चाले जीटीए सम्झौता पत्रमा नै गोर्खाहरूलाई जनजातिको दर्जा दिनुपर्ने कुरा उल्लेख गरिएको मोर्चा महासचिव रोशन गिरीले बताएका छन्। गोर्खाहरूलाई जनजातिको दर्जा दिलाउन हिल तृणमूल कंग्रेसले पहल गरिरहेको अनि गोर्खाल्यान्डको नाममा गोर्खा जनमुक्ति मोर्चाले जनतालाई धूर्त बनाउने काम गरिरहेको हिज हिल तृणमूल युवा अध्यक्ष भूपेन्द्र लेप्चाले आरोप लगाएका थिए। उक्त आरोपको आज खण्डन गर्दै गोर्खा जनमुक्ति मोर्चा महासचिव रोशन गिरीले लेप्चाको बयानमाथि प्रतिक्रिया व्यक्त गरेका छन्। गोर्खाहरूलाई जनजातिको दर्जा दिलाउने कुरा हिल तृणमूल कांग्रेसले होइन तर गोर्खा जनमुक्ति मोर्चाले जीटीए सम्झौता गर्दा नै सम्झौता पत्रमा उल्लेख गरेको बताएका छन्।
होइन, जुन चाहिँ तृणमूलको युवा नेताले दिएको टिप्पणीको हामी खण्डन गर्छौं। प्रथम त उसले ट्राइबल स्ट्याटसको कुरा गरेको छ। गोर्खा जनमुक्ति मोर्चाले 2011मा जब ट्राइपार्टाइट एग्रिमेन्ट गर्यो गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनको लागि, गोर्खा जनमुक्ति मोर्चा, भारत सरकार अनि बंगाल सरकार माझमा, त्यति नै बेला ट्राइबल स्ट्याटसको कुरा मेमोरेन्डम अफ एग्रिमेन्टमा उल्लेखित छ। सिड्युल कास्ट बाहेक सम्पूर्ण गोर्खाहरूलाई ट्राइबल स्ट्याटस दिने गभर्नमेन्ट अफ इन्डियाले कन्सिडर गर्छ भनेर। र त्यही मुताबिक आज ट्राइपार्टाइट रिभ्यू कमिटीको मिटिङ मुताबिक हामीले यो कुरा ल्याएको हो र त्यसमा तृणमूलले कदाचित पनि ट्राइबल स्ट्याटसको कुरा उठाएको होइन।
यसै क्रममा हिल तृणमूल कंग्रेस गोर्खाल्यान्ड विरोधी दल रहेको बताउँदै धरना कार्यक्रममा दार्जीलिङका सांसद उपस्थित नभएकोमा पनि स्पष्टीकरण दिँदै आगामी दिनमा सांसद उपस्थित हुने गिरीले थप बताएका छन्।
तृणमूल कंग्रेस भनेको गोर्खाल्यान्ड विरोधी हो। जो गोर्खाल्यान्ड विरोधीहरू छ, आमाको विरोधीहरू छ, तिनीहरू चाहिँ तृणमूलमा लाग्छ। प्रथम कुरा त यो बुझ्नुपर्छ। हामीले गोर्खाल्यान्डको माग आज जीटीए को ट्राइपार्टाइट एग्रिमेन्ट हुँदा पनि without dropping the demand for a separate state of Gorkhaland and keeping on record the demand of Gorkhaland भनेर आज हामीले जीटीए एउटा इन्फ्रास्ट्रक्चरल डेभलपमेन्टको लागि एउटा अस्थायी व्यवस्थाको रूपमा थापेको। गोर्खाल्यान्डको माग गोर्खा जनमुक्ति मोर्चाले आज दिल्लीमा उठान गर्दैछ। हामीले बीजेपीको वरिष्ठ नेतृत्वहरूलाई पनि हामीले भेटेर हामीले गोर्खाल्यान्डको लागि कन्भिन्स गर्दैछौँ। सबैको सपोर्ट बिस्तारै बिस्तारै आउँदैछ, समय लाग्छ तर गोर्खाल्यान्ड हुन्छ। तृणमूलको युवा नेताले भनेको रहेछ एम्टी ह्यान्ड, आजको भोलि गोर्खाल्यान्ड हुँदैन, तर गोर्खाल्यान्डमाथि जति गोर्खा जनमुक्ति मोर्चाले काम गरेको छ त्यसले गर्दा एक दिन तृणमूल कङ्ग्रेसले बुझ्छ वास्तविकतामा बङ्गालको भूभाग कहिले पनि दार्जिलिङ थिएन, तर एक दिन दार्जिलिङ अवश्य अलग हुनेछ।
गोर्खाल्यान्डको मागमा दिल्लीमा सम्पन्न भइरहेको धरना कार्यक्रमको आज छैटौं दिन सुचारू रूपले सम्पन्न भएको छ। यसै क्रममा धरनामा असम, मणिपुर, हरियाणा, दार्जिलिङ आदिका प्रतिनिधिहरूले भाग लिएका छन्। गत 9 मार्चबाट गोर्खाल्यान्डको मागमा दिल्लीमा सम्पन्न भइरहेको धरना कार्यक्रमको आज छैटौं दिन सुचारू रूपमा सम्पन्न भएको छ। धरनामा सहभागिता जनाउन अखिल असम छात्र संगठन, मणिपुर गोर्खा जनमुक्ति प्रतिनिधि, हरियाणा लगायत दार्जिलिङ कालेबुङका प्रतिनिधिहरू उपस्थित रहेका थिए भने मोट 500 धरनाकारीहरूले गोर्खाल्यान्डको मागमा विविध नारा सहित धरना दिइरहेका छन्। कार्यक्रमबारे दिल्ली शाखा सचिव रञ्जन शर्माले जानकारी गराउँदै धरना कार्यक्रमले गोर्खाल्यान्डको निम्ति थप सहयोग पुर्याउने जनाएका छन्। यसरी नै दिल्लीमा भइरहेको धरना कार्यक्रमबारे सरकारी गुप्तचरहरूले सरकार समक्ष सम्पूर्ण जानकारी पुर्याइरहेको बताउँदै यी सब कार्यक्रमहरूमाथि सरकारको नजर रहेको उनले बताएका छन्।
यहाँनिर आवाज उठायो भने पुरा दिल्लीभरि, पुरा देशभरि एउटा आवाज जान्छ, एउटा मेसेज जान्छ। र विशेष गरिकन हामीले यहाँनिर आज धरना गरेको छ दिन भइसक्यो, आज छैटौँ दिन हो। र अब हाम्रो माथि दार्जिलिङबाट हाम्रो जुन शीर्ष नेताहरू उहाँहरू आउनुभएको छ, उहाँहरूले यहाँनिर लगातार सम्पर्कमा हुनुहुन्छ। होम मिनिस्ट्रीसित उहाँहरूको अब चाँडोभन्दा चाँडो भेट हुने जुन हामीले जानकारी पाएको छौँ। र यहाँनिर जन्तर मन्तरमा धरना दिएपछि यहाँनिर सरकारले जुन मान्छेहरू लगाएको छन्, सिबिआईको मान्छेहरू हुन्छन्, इन्भेस्टिगेसन ब्युरोको आइबीको मान्छेहरू हुन्छन्, र उनीहरू यहाँ आएर डे बाई डे यहाँ आएर डेली जानकारी लिएर उहाँहरूले फिडब्याक दिइरहेको छ होम मिनिस्ट्रीमा। र हामी यहाँनिर ढुक्क भएर बसेको छौँ। हाम्रो जुन आवाज छ होम मिनिस्ट्रीमा हामीले रेगुलर फिडब्याक जाँदैछ।
दिल्लीबाट राजु भण्डारीको रिपोर्ट। विद्युत विभागको लापरवाहीको कारण उपभोक्ताहरूले समस्या झेल्न परिरहेको बताउँदै अब विभागले समाधानको पहल नगरे हिल तृणमूल सडकमा उत्रने हिल तृणमूल केन्द्रीय सदस्य सीपी खतिवड़ाले चेतावनी दिएका छन्।
कसैको 80,000, 90,000, 1 लाखसम्म बिलहरू आउँदैछ। यो कुन हिसाबको चाहिँ आयो? यो चाहिँ डिपार्टमेन्टले चाहिँ हामीलाई जवाब दिनु सक्नु पर्यो। त्यो मैले त्यो क्वेसन गर्दाखेरि के भने उनीहरूले पुरानो, त्यो पुरानो बिल हो भनेदेखि त्यो पुरानो त्यो टाइममा चाहिँ के डिपार्टमेन्ट, इलेक्ट्रिसिटी डिपार्टमेन्ट चाहिँ ओछ्यान लगाएर सुतेको थियो। आज पब्लिकलाई यति साह्रो चर्को भइरहेको छ हर जग्गामा, यो कालिम्पोङमा मात्रै होइन, सम्पूर्ण पहाडमै यो समस्या आउँदैछ। त आज किन यो डिपार्टमेन्टले यो पहल गरेको छैन? लाइनम्यानहरू छैन, एपोइन्टमेन्ट निल छ, त्यो एउटा फिक्स मान्छे राख्ने। र यसको लागि अब हामी एउटा चाँडै एउटा हामी कुनै एउटा कमिटी रेडी गरेर यसको के रहेछ, यसको वास्तविकता हामी खोजेर त्यहाँदेखि हामी अगर यो त्यति गर्दा पनि यसलाई समाधान गर्न सकेन भने हामी जनता लिएर सडकमा उत्रिन बाध्य हुन्छौँ।
साहित्यिक वैचारिक मञ्च बसी बियालोको आज कालेबुङमा 139औं प्रकरण सम्पन्न भएको छ भने कार्यक्रम अन्तर्गत कालेबुङको 50औं वर्षगाँठ पनि पालन गरिएको छ। साहित्यिक वैचारिक मञ्च बसी बियालोको आज कालेबुङ रामकृष्ण रंगमञ्चमा 139औं प्रकरण सम्पन्न भएको छ। केटिभी चरित्र प्रकाशन अनि विचार भारती मञ्चको घरपट्टित्वमा सम्पन्न उक्त कार्यक्रम अन्तर्गत कालेबुङको 50औं वर्षगाँठ पनि पालन गरिएको थियो, जहाँ कोड्याकको पक्षबाट हाम्रो पुरानो कालेबुङ माथि फोटो प्रदर्शनी पनि गरिएको थियो। कार्यक्रममा विशेष रूपले साहित्यकार सानुमती राई, शिक्षाविद टिबी ठकुरी, बीटीका principal Manindra Bhujel, Kalimpong deputy magistrate Pritam Limbu, Vrindavan स्कुलका निर्देशक लवन प्रधान, सप्तश्री ज्ञानपीठका निर्देशक तपन कुमार प्रधान आदि उपस्थित रहेका थिए। कार्यक्रम अन्तर्गत रत्नमणि लामाको ओझेलमा परेका गोर्खा स्वतन्त्रता संग्रामीहरू, नरबहादुर दाहालको गोर्खा महानायक डम्बर सिंह गुरुङ अनि सीके श्रेष्ठको बनमाराको लोकार्पण पनि गरिएको थियो।
ओझेलमा परेका गोर्खा स्वतन्त्रता संग्रामीहरूको लोकार्पण भइरहेको छ। बसेरियाको आफ्नै छुट्टै परिचय छ, त्यसैले लोकार्पण कार्यक्रमको पनि आफ्नै गरिमा छ।
कार्यक्रममा नेपाली, हिन्दी, बंगला भाषाका आमन्त्रित कविहरूले कविता पाठ पनि गरेका थिए भने अन्य कविता, गीत आदि पनि प्रस्तुत गरिएको थियो।
रुनलाई काँधो माग्यौ दिए, मेरा हर दिन र रात माग्यौ दिए। तिमी हरदम चाहनायुक्त, सक्रिय, अति संवेदनी, चञ्चल। म निर्लिप्त, निष्क्रिय, अविचल, अचल।
কেমন করে পালাবি রে? পারবি কি পালাতে? নিজের থেকেই নিজে পারবি? পারবি?
कार्यक्रममा साहित्यकार नरबहादुर दाहाल अनि चित्रकार हरिश सुब्बालाई सम्वर्धना पनि जनाइएको थियो।
उहाँको बाहुलीबाट अभिनन्दन पत्र वितरण भइरहेछ। वरिष्ठ कवयित्री।
सब डिभिजनल लिगल सर्भिस कमिटिको आयोजनामा आज कालेबुङ न्यायालयमा लोक अदालत सम्पन्न भएको छ।
सब डिभिजनल लिगल सर्भिसेस कमिटिको आयोजनामा आज कालेबुङ न्यायालयमा 118वटा मुद्दालाई लिएर लोक अदालत सम्पन्न भएको छ। उक्त अदालतका जजहरू एडिसनल डिस्ट्रिक्ट जज उत्पाल मिश्र, अधिवक्ता डीएन पाण्डे आदि रहेका थिए। आज सम्पन्न अदालतमा कालेबुङ शाखाका स्टेट ब्याङ्क, सेन्ट्रल ब्याङ्क अनि युनियन ब्याङ्कका जम्मा 118वटा मुद्दाको छिनाफाना गरिएको छ।
हवस् त दर्शकवृन्द, यो थियो अहिलेको प्रस्तुति। हाम्रो अघिल्लो प्रस्तुति हेर्न नभुल्नुहोला। समाचारमा अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।